भिडन्त भिडन्त भिडन्त। भोलिदेखि हैन नेपाली चलचित्र क्षेत्रमा इतिहासको सबैभन्दा ठुलो भिडन्त हुँदैछ। किन भन्दा ठुला ठुला तीन तीनवटा नेपाली चलचित्रहरू हलमा लाग्दैछन्। चलचित्र बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता, यी तीनवटै चलचित्रको एडभान्स बुकिङ कतिको जबरजस्त छ। कुन चाहिँ चलचित्र नम्बर 1 मा होला, कुन चाहिँ चलचित्र नम्बर 2 मा होला, कुन चाहिँ चलचित्र नम्बर 3 मा होला, कुन चलचित्रले कति कमाउला, कुन चलचित्रको पावर कति छ, को होला त असली बाघ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र बलिदानको बक्स अफिस कलेक्सनको बारेमा है। साँच्चै नै बलिदानले होइन भोलि बक्स अफिसमा जुन किसिमको कमाइ गर्छ नि सबैको सातो पुत्लो खाने खालको गर्छ भनेर चर्चा भइरहेको छ।
ओके सर,
के छ त एडभान्स बुकिङ त्यसरी नै गइरहेको छ त सर?
एडभान्स बुकिङ त सर आगो उल्का तहल्का धमाका भइरहेको छ, बवाल भइरहेको छ।
है?
हिजोको तुलनामा अझै आज बढेको छ। यसको एडभान्स बुकिङको विषयमा चर्चा गर्ने भने विशेष गरी काठमाडौँको मुख्य मुख्य हलहरू जस्तै भक्तपुर, त्यसै गरी यता तपाईँको लभिङ मल, त्यसै गरी सिटी स्क्वायर, सिभिल मल, यतातिर हेर्नुहुन्छ भने हाउसफुल जान थालिसकेको छ।
विशेष गरी केएफएक्समा डेन्जर देखिएको छ है।
डेन्जर होइन रेन्जर देखेको छ, रेन्जर। त्यसै गरी तपाईँले यतापट्टि हेर्नुहुन्छ बिर्तामोडमा भने त्यस्तै बवाल देखिएको छ, नेपालगञ्जमा पनि राम्रो देखिएको छ, बुटोलमा त्यस्तै देखिएको छ, इभन दमौलीमा शुद्ध रातो रातो देखिन थालेको छ र धमाका होइन महाधमाका हुन्छ भन्ने कुरा यहाँनिर प्रमाणित गरेको छ। त्यसै गरी क्युएफएक्स बाइकको हलरमा एफ क्युबमा हेर्नुहोस्, म यता साइडमा राखिदिन्छु, पुरै रातो एफ क्युबमा। बिग मुभिजमा हेर्नुहोस्, आमामा रातो रताम्य।
है
त्यसै गरी यता हेर्नुहोस् तपाईँले किर्तिपुरमा हेर्नुहोस्, त्यहाँ पनि त्यस्तै छ। एसटिएस सिनेमा हेर्नुहोस् धनगढी, ओ हो हो हो, दाङ हिलादिया, दाङ भिएफएक्स उडेहा पुरै।
ए धनगढी त पुरै हिला दिया हिला दिया।
त्यसै गरी क्युएफएक्सकै कुरा गरौँ, यता नारायणघाट जालमारा सिजी, ओ हो
ए आमा नारायणघाटको जालमा र सिजीमा त डेन्जर भयो है।
डेन्जर होइन रेन्जर भएको छ, बवाल भएको छ, आगो भएको छ, उल्का भएको छ, तहल्का भएको छ। यसले भोलि रिलिजको पहिलो दिनमा 3 करोडभन्दा माथि कलेक्सन गर्न सकिने सम्भावना प्रबल मात्रामा देखिएको छ। समीर भट्टको क्रेज भनेको डेन्जरै रहेछ। समीर भट्ट भनेको अहिलेको एक्सन विधामा चाहिँ दर्शकहरूले यति मन पराएका कलाकार रहेछन् कि यार उनको फिल्म हेर्नको लागि तडपिरहेका रहेछन् नेपाली दर्शकहरू भन्ने कुरा यहाँनिर प्रष्ट प्रमाणित भइसकेको छ सर।
अनिके सर एउटा कुरा है, अहिलेसम्म समीर भट्ट गुमनाम छन् होइन, किन हो उनी अहिलेसम्म मिडियामा आएकै छैनन्? के हो त फिल्मको यस्तो डेन्जर हाइप भइसकेको छ, अब उनी गुफाबाट बाहिर निस्किनु पर्छ कि पर्दैन?
होइन, समीर भट्ट भनेको हाम्रो नेपाली यता राजनीतिक क्षेत्रको चाहिँ बालेन जस्तै हुन् के। बालेन पनि के छ, गुफामा बस्छन् होइन, निक्लिनन् बाहिर खुपीको राजा। तर जब जब उनले उनको केही कन्टेन्ट आउँछ नि त्यति बेला त मान्छेहरू उर्लेर ओहो लाइक र सेयर सब्सक्राइब गर्न गइरहेका हुन्छ, हो क्या भन्नुहोस् त।
हो त नि।
भनेपछि बाहिर निस्किएर बोल्दैमा, मिडियाहरूमा आएर चाहिँ मेरो फिल्म बबाल छ भनेर फुक्दैमा, यो फिल्म त अहिलेसम्मकै सबैभन्दा खतरनाक छ भन्दै फुक्दैमा चाहिँ हुने हो र?
अझै कतिले त आफ्नै फिल्म हेरेर आफै गरेर रोयो नि सर होइन?
ओ आफ्नो फिल्म हेरेर आफै रुन्छन् यहाँ कलाकारहरू। आफ्नो फिल्म हेरेर के भन्छन्, यस्तो फिल्म त अहिलेसम्म खेलेको थिइनँ भन्छन्। जुन फिल्म आए पनि फेरि त्यही भन्ने फेरि होइन, त्यस्तो हुन्छ हो।
तर समीरले त्यस्तो भन्दैनन् यार।
त्यस्तो फेक प्रचार प्रसारमा चाहिँ उनी लागेको छैनन्। यो एकदमै जेन्युन रियल स्टारडम भनेर यसलाई भनिन्छ। उनी आफ्नो कामको दमले, आफ्नो स्टारडमको दमले चाहिँ चल्ने कलाकार हुन् भन्ने कुरा प्रश्न देखिएको छ। बाहिर आएर बक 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 गर्दै बोल्दैमा चाहिँ फिल्म चल्ने होइन भन्ने कुरा उनलाई थाहा छ। सायद पिताले पनि सिकाएका हुन् त्यो कुरा होइन, त्यही भएर पनि होला उनको छुट्टै पारा छ र आउनै जरुरी पनि मैले देख्दिनँ। जस
किन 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 आउने जरुरी देख्नु न? तपाईँले भन्न खोज्नु भएको भुक्ने कुकुरले टोक्दैन, टोक्ने कुकुरले भुक्दैन।
बास बाहिर निस्किनु जरुरी छैन, तर फिल्म हलमा लगाइसकेपछि फिल्म सफलताको यात्रामा दौडिरहेको बेलामा चाहिँ हलमा भिजिट गर्नु चाहिँ यो चाहिँ पर्छ है, यो चाहिँ राम्रो हो। किनभने दर्शकहरूले, फ्यानहरूले चाहिँ कमसेकम वर्षमा एकचोटि भए पनि समीर भट्टलाई नजिकबाट हेर्न पनि चाहिरहेका हुन्छन् होइन। त्यो चाहिँ इच्छा पुरा गरिदिए भने चाहिँ राम्रो हो, नत्र भने त मिडियाहरूमा जाने, इन्टरभ्यू दिने होइन, दुनियाँ गर्नुपर्ने जरुरी चाहिँ मैले खासै देखेको चाहिँ छैन अहिले आएर जस्तो। पहिला चाहिँ गरौँ जस्तो लाग्थ्यो होइन, तर अहिले हेर्दाखेरि चाहिँ यो के विगतको केही समयदेखि चाहिँ मलाई के लाग्यो भने होइन यार समीर भट्टको यसै पनि होइन, अब के भयो भने मिडियामा गयो भने पनि उल्टापाल्टा क्वेसन सोधिदिन्छन् होइन, अनि विवादित बनाइदिन्छ, उस्तै परे राजनीतिक क्वेसनहरू सोधिदिन्छन् होइन, राजा मनपर्छ कि चाहिँ गणतन्त्र मनपर्छ भनेर लगाइदिन्छन् होइन, अनि यो छाने पनि विवाद, यो छाने पनि विवाद हुने टाइपको हुन्छ।
हो, यो मनपर्छ कि यो मनपर्छ भन्छन्, एउटा छान्न पर्यो।
त्यो
गणतन्त्र छाने राजावादीले गाली गर्छन्, अनि राजावादीलाई छाने गणतन्त्रले गाली गर्छन्। अनि के गर्ने?
हो, नेपालका पत्तुकारहरू पनि अलिकति त्यस्तै छन् क्या, त्यही भएर त्यस्ताको पछि लाग्नुभन्दा त बरु आफ्नो कन्टेन्ट अलिकति दमदार छ भने बरु होइन एउटा चाहिँ अर्ग्यानिक तरिकाले त्यसलाई ग्रो हुन दिनु चाहिँ, प्रचार प्रसार गर्न दिनु चाहिँ एकदमै राम्रो कुरा हो। किनभने बलिदानको अलरेडी प्रचार प्रसार भइरहेको छ, सबैले कन्टेन्ट बनाइरहेका छन् होइन। त्यही भएर प्रचारै नभएको भए पो या प्रचार गरेर निस्किने।
हो त नि,
यहाँ प्रचार धेरै भइसक्यो, अब कन्टेन्ट मात्रै दमदार चाहिएको छ।
हो।
कन्टेन्ट दमदार छ भने त स्योर फाट्छ फिल्मले, यसमा दुई मत छैन।
अब तपाईँले फाट्छ फाट्छ त भन्नुभयो होइन, तर हिजो रिलिज भएको गीतले त त्यति दर्शकहरूको मन जित्न त सकेन, तर पनि समीर भट्टको डान्स होइन, समीर भट्टको पुरै अब क्रेजले गर्दाखेरि बब्बाल देखिएको चाहिँ छ होइन।
हो हजुर हजुर,
अब के लाग्छ त रिलिजको पहिलो दिनमा यसले कति कलेक्सन गर्ला, तपाईँले नढाँटी भन्नुहोस्।
यस्तो छ। अब त्यसमा सुनिल छेत्रीको डान्स चाहिँ मलाई राम्रै लाग्यो त्यो गीतमा, तर गीत अलिकति कस्तो कस्तो हुन्छ नि, अहिले हामीले कनेक्ट नगर्ने खालको, अलिकति मजा नआउने खालको गीत रहेछ कि। गीत चाहिँ त्यति राम्रो होइन है, तर त्यहाँभित्रको सिनेमेटिक भिजुअल्सहरू, त्यहाँभित्रको तपाईँले चाहिँ एउटा चाहिँ हुन्छ नि हाइपोथेटिकल स्टोरीहरू जुन प्रेजेन्ट गरिएको छ त्यो चाहिँ राम्रो हो। तर कस्तो
तर यस्तो लाग्यो सर मलाई, कस्तो भन्दा होइन, हिजो मैले पहिलो पटक सुने यो गीत मलाई त्यति मन परेन है, फेरि पछि दोस्रो पटक पनि सुने त्यति मन परेन है, जब चौथो तिन चारचोटि पाँचचोटि सुने नि अनि मलाई बिस्तारै फेरि यो गीत अलिक बबाल बबाल लाग्दै गयो कि। एकचोटि मात्रै सुन्दैमा यो गीत अलिकति मन पर्दैन सर, हेर्नु होइन कसैलाई पनि है होइन, सिधा कुरा भन्छु मैले।
सिधा कुरा
र अहिले चाहिँ फेरि मलाई मन पऱ्यो कि गीत, हिजोसम्म मलाई त्यति मन परेको थिएन, अहिले हल्का फुल्का यता अब सन्तोष सेनले पनि भिडियो बनाएर छ नि त्यो गीतमा, तिनीहरू पनि हेरेँ अलिअलि हेरेँ, हल्का जोस आउने खालको गीत चाहिँ छ कि यो। र यो गीतलाई चाहिँ नराम्रै भन्न चाहिँ मिल्दैन कि सर, हो कि न त?
होइन, गीत नराम्रो भन्न खोजेको मैले होइन, गीत नराम्रो त छैन, राम्रै छ, तर सोचे अनुसारको आएन कि। अलिकति खोजेको हामीलाई अलिकति त्यो हुन्छ नि प्रमोसनवाला डान्स सङ होला भन्ने सोचेको थियो, तर त्यो गीत चाहिँ कस्तो खाले गीत रहेछ भने चाहिँ फेरि त्यो सिचुएसन अनुसार गीत राम्रो है।
हो, सिचुएसनवाला गीत हो नि त।
त्यो गीत चाहिँ त्यो कथावस्तुभित्रको एउटा कुनै इन्भाइरोमेन्ट होइन, त्यति बेलाको कुनै एउटा इन्सिडेन्टलाई एक्सप्लेन गर्ने खालको गीत हो त्यो। अब कथावस्तु हामीलाई थाहा छैन, फिल्म हेरिएको छैन, कथावस्तु थाहा नभएपछि त्यो गीतसँग हामी कनेक्ट हुन नसकेको हो खासमा।
हो, हो, हलमा गएर हेरेपछि यो गीत बबाल लाग्छ कि।
हो, हलमा गएर हेरेपछि त्यो विषयवस्तु बुझिसकेपछि ए यस्तो कन्डिसनमा यो गीत आएको रहेछ भन्ने बुझेपछि बल्ल गीत यो मनपर्छ होला भन्ने चाहिँ मैले अनुमान लागेको। प्रमोसनल गीत होइन, त्यही भएर यसलाई हामीले नराम्रो भन्न मिल्दैन, राम्रो छ। प्रमोसनल गीत आएको भए अलिकति यो सिनेमा हेरेर जाउँ टाइपको यस्तो टाइपको गीत आएको भए चाहिँ अझै बवाल हुन्थ्यो कि भन्ने चाहिँ मेरो विचार मात्रै हो, नत्र भने गीत त अब सुजन चापागाईको गीत नराम्रो हुन्छ भन्ने त त्यो छैन, तर सोचे अनुसारको चाहिँ आएन कि सर।
छँदै छैन। तर एउटा कुरा चाहिँ के हो भन्दा, सर होइन, कस्तो भन्दा
अनि अर्को कुरा तपाईँलाई मैले भनिहालेँ, समीर भट्टको डान्स पनि अलिक हेर्न मन लागिरहेको थियो, अलिकति भएर डान्सै राखिएन।
हो त्यति हो क्या सोचेको, गीत नराम्रो भन्न खोजेको नि होइन, गीत बबाल छ है।
सुनिल छेत्रीको ठाउँमा समीर भट्टको डान्स हुनुपर्ने कि त्यहाँ?
सुनिल छेत्रीको गीत डान्स पनि बबाल छ, तर कस्तो भन्दा समीरको हल्का के सिनेमा हेर्न जाऊ भनेर पुरा हल्का डान्स हान्छन् नि।
होइन, सुनिल छेत्री चाहिँ कोरियोग्राफर भइहाले होइन, डान्स चाहिँ समीर भट्टको राख्नु पर्ने हो कि बल्ल बवाल हुन्थ्यो। समीर भट्टको लास्टमा एउटा पुरा यस्तो टाइपको होइन, त्यो डन्डालेको स्टेप मात्रै छ होइन, त्यति मात्रै भयो भने हेर्न त पाइयो।
होइन त्यो त्यो यस्तो भयो भने त सर, अब कथाले त्यस्तै मागेको होला नि त, कथाले मागेपछि के लाग्छ त नि होइन, त्यत्तिकै हचुवामा सन्तोष सेनले बनाएका त छैनन्, कथाले मागिसकेको छ।
होला होला हो
अब त्यस्तै खालको गीत आइसकेपछि अब यो गीत फिल्म हेरिसकेपछि बब्बाल हुन्छ जस्तो लाग्छ मलाई। जस बलिदानको क्रेज यति बेला होइन नेपालमा मात्रै होइन विश्वभरि फैलिएको छ।
हो हो।
ल भन्नुहोस् अब कति कमाउँछ भोलि नेपालमा?
मैले यसको विषयमा त भनिसकेँ, फेरि पनि भने एकचोटि, यसले कम्तीमा नि 3 करोडभन्दा माथि चाहिँ भोलि कमाउँछ। अब ताल पऱ्यो भने अझै सो थपियो बेलुकासम्ममा भने चाहिँ लगभग लगभग अब 3.5-4 करोडसम्म पनि कमाउँछ भन्ने अनुमान चाहिँ लगाउन सकिन्छ। जस 3 करोडभन्दा माथि चाहिँ कमाउन सकिन्छ म मैले प्रबल मात्रामा देखेको छु रिलिजको पहिलो दिनमा।
सही हो, सही हो, सही हो, हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र माइती घरको बक्स अफिस कलेक्सनको बारेमा है, र advance बुकिङको बारेमा।
Okay sir, okay sir.
माइती घर पनि जान्छु होइन, रोहित अधिकारी होइन, रोहित अधिकारी नाम नै काफी छ कि धमाका मचाउनका लागि। र चलचित्रको गीत हेर्नुहोस् बब्बाल भइरहेको छ होइन, ट्रेलर हेर्नुहोस् बब्बाल छ होइन, कलाकारहरू अब माग्ने बुढा र होइन त्यसै गरी अब धीरज मगर, उपासना सिंह ठकुरी यस्ता धुलन्धर कलाकार आएका छन्। के छ त माइती घर तपाईँले चान्चुन सोच्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। माइती घरको धमाका कस्तो हुँदैछ ल भन्नुहोस्।
होइन, माइती घरलाई त मैले चाहन्छु सोचेकै छैन सर। माइती घरलाई त मैले बबाले मान्छु। भोलि सायद हामी होइन अब बलिदान हेरेर भ्याएपछि तुरुन्तै माइती घर फिल्म हेर्छौँ, किनभने माइती घर भनेको बलिदान पछिको दोस्रो धमाका मचाउन सक्ने फिल्म यति बेला बनेको छ र अर्ग्यानिक फिल्म हो। अर्ग्यानिक फिल्मको अब केवल सोसियल मिडियामा अलिकति क्रेज नदेखिए जस्तो लागे पनि हलमा गएपछि फेरि बच्चादेखि बुढासम्म पुरै ताती लाएर आएका हुन्छन्।
हलमा चाहिँ हुन्छ,
हो, बलिदानको जस्तो क्रेज अलिक देखिएको छैन, यो प्रष्ट हो। सो पनि त्यस्तो छैन, बलिदानको भन्दा धेरै नै कम छ, तर पनि कन्टेन्टमा यसमा पनि दम छ जस्तो लाग्छ।
हलमा सो पनि छैन त्यति।
अब कमेडी पनि छ, एक्सन पनि छ, सोसियल इस्युहरू पनि छ, रोमान्स पनि छ, प्रकाश सपुतको होइन लभ स्टोरीलाई देखाइएको छ होइन, लाहुरेको लभ स्टोरीलाई देखाइएको छ, एउटा छोरीहरू हुन्छ नि बाउको लागि कति प्रिय हुन्छन् भन्ने कुरा देखाइएको छ। जस फिल्म एकदमै फ्यामिली मुभी हो, दसैँमा यति बेला हेर्नुपर्ने खालको मुभी हो। यसले पनि लगभग लगभग 1.5-2 करोडभन्दा माथि कमाउँछ भन्ने चाहिँ मैले अनुमान लागेको छु। जस एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने लगभग काठमाडौँका मुख्य मुख्य हलहरूमा, त्यसै गरी यता एफक्युबहरूतिर, त्यसै गरी यता तपाईँको चाहिँ बिग मुभिजहरूतिर, किर्तिपुर सिनेप्लेक्सहरूतिर, यता यतातिर चाहिँ मुख्य मुख्य हलहरूमा चाहिँ राम्रै देखिएको छ एडभान्स बुकिङ होइन। तर ठिकै ठिकै छ, अलिक बलिदानको जस्तो चाहिँ अलिकति छैन, थोरै कम छ योभन्दा, तर पनि धमाका चाहिँ मचाउँछ यसले पनि। 1.5-2 करोडभन्दा माथि कमाउन सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु रिलिजको पहिलो दिनमा यो फिल्मले पनि सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर।
हरिबहादुरको जुत्ता, हरिवंश आचार्य स्वयं मैदानमा आएका छन्, के यो फिल्म पनि चान्चुन होला त? यो फिल्मको धमाका कस्तो हुँदैछ भन्नुहोस्।
हरिबहादुरको जुत्ता, हरिबहादुरको जुत्ता, हरिबहादुरको जुत्ता। हरिवंश आचार्य नै अब मैदानमा आइसकेपछि लेजेन्डलाई त कसले जित्ने यार, उनी त राजा हुन् नेपाली कमेडी एउटा चाहिँ जगतको कमेडी फिल्मको राजा दीपक राज अहिले बनेका हुन्, तर एकताका राजा को हुन् त?
राजा त दीपक राज होइनन् र?
हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, उनीहरू राजा हुन्।
हो।
उनीहरूको लेगेसी अहिलेसम्म पनि छ। हो बुढो भए तर पनि त्यो हरिबहादुरको ए गर्ने टाइपको अभिनय छ नि, त्यो अझै पनि ताजा छ। त्यसैबाट प्रभावित भएर त माग्ने बुढाको रोल चाहिँ त्यही हरिवंश आचार्यको चाहिँ रोलबाट त प्रभावित हो नि त होइन।
हो।
त्यसका बाजे हे गरी यसबाट प्रभावित हो खास माग्ने बुढाको त्यो क्यारेक्टर।
म हरिवंशकै कपी हो।
हरिवंशको चाहिँ अलिकति हाई कपी चाहिँ भन्न मिल्छ होइन, हो कि भन्नुहोस् त।
हो।
हरिवंश आचार्यले सुरु गरेको त्यस्तो टाइपको कमेडी होइन, पछि त धेरै आए यस्ता टाइपका चाहिँ
कमेडी जुन बेला हरिवंश आचार्यले कमेडी सुरु गरेका थिए नि, त्यति बेला त कमेडीको क पनि थिएन होइन?
क पनि थिएन। त्यस्तो बेलामा चाहिँ उनले गरेर त्यस्तो एउटा नेपाली सिने जगतमा ठुलो योगदान पुर्याएको व्यक्ति हुन् र उनलाई त हामीले जहिले पनि सल्युट गर्नुपर्छ। र उनको फिल्मको कन्टेन्ट पनि कडा हुन्छ। हरिवंशले खेलेको फिल्म चाहिँ प्रायः मलाई त्यस्तो चाहिँ एकदमै कथावस्तु नराम्रो भएको अलिकति त्यस्तो हुँदैन है। प्रायः सोसियल इस्युमा चाहिँ उनले खेल्छन् बढी फिल्म, सोसियल इस्यु हुन्छ, अलिकति थोरै केही न केही राजनीतिक सामाजिक विषयहरूलाई चाहिँ एउटा उठाएर चाहिँ जनचेतना फैलाउने टाइपको फिल्म हुन्छ। पक्कै पनि यति बेला पनि एउटा पोलिटिकल इस्युलाई उठाएर कसरी सिधा सादा जनताहरू फस्छन् होइन, एउटा फटा टाइपको मान्छेहरूले कसरी चाहिँ फसाउँछन् भन्ने टाइपको केही स्टोरीहरू छ होला भन्ने चाहिँ अनुमान लगाएको छ। प्रकाश सपुत्र स्वस्तिमा खड्का पनि छ नि फिल्मभित्र, भनेपछि धमाका हुन्छ, महाधमाका हुन्छ भन्ने सङ्केत देखिएको छ। माइती घरसँग लगभग बराबरीको अवस्थामा छ यसको सो, केही थोरै कम होला, 1-2 होइन, 20-19 यस्तै होला ल, नत्र भने चाहिँ लगभग लगभग माइती घर जतिको धमाका यो फिल्मले पनि मचाउँछ। लगभग लगभग 1.5-2 करोड यसले पनि कमाउँछ। ताल परे अझै पछि कन्टेन्टमा दम निस्क्यो र यता प्रतिस्पर्धी फिल्महरू कन्टेन्टमा दम निस्केन भने यसले प्रतिस्पर्धी फिल्म इभन माइती घरलाई पनि पछार्न सक्छ, इभन बलिदानलाई पनि यसले उछिन्न सक्छ भन्ने त्यो चाहिँ सम्भावना चाहिँ छ भनेर चाहिँ हामीले नकार्न चाहिँ मिल्दैन सर।
सही हो, सही हो, सही हो भनेपछि होइन 1 2 3 पहिलो दोस्रो तेस्रो कुन कुन छ त यी तिनवटा फिल्ममा ल भन्नुहोस् अब।
पहिलो बलिदान हो, दोस्रो र तेस्रोमा लगभग लगभग खासै डिफ्रेन्स छैन। दोस्रो चाहिँ माइती घर भइहाल्यो, तेस्रो चाहिँ हरिबहादुरको जुत्ता छ भनेर भन्न सकिन्छ अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली जात्रा माया गरौँ, नेपाली जात्रा साथ सपोर्ट विशेष गरी तपाईँहरू चाहिँ भोलि यानि कि फुलपातीको दिनमा कुन फिल्म हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.